दर्शकवृन्द नमस्कार। आज हामी एउटा यस्तो गाउँको भ्रमण गर्न जाँदैछौँ जुन गाउँ आजसम्म लुकेरै रहेको तर स्वर्ग जस्तो सुन्दर रहेको छ। सिन्धुपाल्चोक जिल्लाको अन्तिम गाउँ भनेर चिनिने यो गाउँमा हेल्मु जातिहरूको बसोबास रहेको रहेछ। अग्ला अग्ला हिमालका श्रृङ्खलाहरूको काखैमा बसेको यो गाउँ हेर्दा जति सुन्दर छ, यहाँ बस्ने मानिसहरू पनि त्यति नै सुन्दर र पवित्र मन भएका रहेछन्। बुद्ध धर्मलाई अँगाल्ने यहाँका मानिसहरूको भाषा चाहिँ अलि अनौठो र रोचक पनि रहेको रहेछ। यहाँका मानिसहरू धर्म र कर्मप्रति यति धेरै विश्वास गर्दा रहेछन् कि उनीहरूको जीवन जिउने आधार नै धर्म र कर्म रहेको रहेछ। अझ रोचक कुरा त यहाँ काटमार गर्न समेत निषेधित गरिएको रहेछ। दर्शकवृन्द, यहाँका मानिसहरूले काटमार गर्न किन निषेधित गरे त? यस सम्बन्धमा एउटा निकै रोचक रहस्य पनि लुकेको रहेछ। आज हामी यस विषयमा पनि यहाँका स्थानीयहरूबाट बुझ्नेछौँ। हाम्रो देश नेपालको राजधानी काठमाडौँबाट यहाँसम्म पुग्ने बाटोको अवस्था र बाटोबाट देखिने विभिन्न गाउँठाउँहरूको दृश्यहरू पनि आजको भिडियोमा हामी प्रस्तुत गर्दै जानेछौँ। आजको भिडियो सधैँभन्दा अलि फरक छ। नयाँ ठाउँ र नयाँ गाउँको यात्रा सायद तपाईहरुलाई पनि पक्कै मन पर्छ नै होला। त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा नमस्कार। हामी यति बेला हाम्रो देश नेपालको राजधानी काठमाडौँको यो बौद्ध स्थित कान्तिपुर एकाडेमीको परिसरमा रहेका छौँ र आज चाहिँ हामी तपाईहरुलाई सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिकामा लुकेरै रहेको एउटा यस्तो सुन्दर गाउँ लैजाँदैछौँ जुन तपाईहरुले दृश्यबाट हेरेपछि मक्खै पर्नुहुनेछ। त्यो सुन्दर गाउँ, त्यहाँका मानिसहरूको रहनसहन, त्यहाँको जनजीवन सबै कुराहरू तपाईहरुलाई प्रस्तुत गर्नेछौँ। र त्यो गाउँ चाहिँ नेपालको अन्तिम गाउँ पनि हो। हेलम्बु क्षेत्रको अन्तिम गाउँ भनेर चिनिने तार्के ग्याङ गाउँ तपाईहरुलाई आज हामी लैजाँदैछौँ। र आजको हाम्रो यात्रामा हामीलाई साथ दिनको लागि चाहिँ हेलम्बु गाउँकै स्थानीयवासी एकजना सर हुनुहुन्छ। उहाँको घर पनि यही बौद्धमै रहेको छ र उहाँले हामीलाई बोलाउनु पनि भयो र हामी उहाँसँगै अब हेलम्बु क्षेत्रका विभिन्न सुन्दर स्थानहरूको अवलोकन गरी तपाईँहरूमाझ दृश्यहरू प्रस्तुत गर्न भनेर जाँदैछौँ। म उहाँलाई थोरै परिचय पनि गराउँदैछु।
नमस्कार, हाम्रो यो भिडियो हेर्ने सबैले, म हेलम्बुको बासिन्दा। आज उहाँहरूको भिडियो हेरेर धेरै राम्रो लाग्यो, त्यो भएर हाम्रो त्यो हेलम्बुमा हुने कोही काना कुनाहरू सबै देखाउँ कि भनेर उहाँहरू लगेर हामी हेलम्बुतर्फ जाँदैछु। अब सबै हेर्नेहरूले सबै फेरि फेरि धन्यवाद। अरू त के भन्ने, अब हामी सबै जाँदैछौँ अहिले हेलम्बुतर्फ।
आज चाहिँ हाम्रो लक्ष्मी सर पनि हामीसँगै हुनुहुन्छ। धेरै समयपछि हामी सँगै भेट भएर यात्रा गरिरहेका छौँ।
तिनैजनाको यात्रा धेरै पछि सँगै जुरो होइन, तिनैजनाको।
हजुर, तिनैजनाको धेरै पछि पछि। यसरी चाहिँ हामी हेलम्बुको यात्रामा अगाडि बढिरहेका छौँ र यहाँ अहिले हामी पाँचजना छौँ, जसमा हामीलाई दुईजना सरहरू हुनुहुन्छ। उहाँहरूले हामीलाई आज घुमाउँदै हुनुहुन्छ। उहाँहरूको सुन्दर ठाउँ, सुन्दर भूगोल, सुन्दर परिवेश लैजाँदै हुनुहुन्छ र हामी तिनजना छौँ अरू साथीहरू। हामी तिनजनालाई त तपाईँहरूले धेरैले देखि पनि रहनु भएकै होला पक्कै पनि, र हाम्रो दुईजना सरहरूलाई देख्नु भएको छैन। हामी उहाँहरूसँग परिचय गर्दै रमाइलो गर्दै जानेछौँ र यात्रा हाम्रो सुरु भइसकेको छ काठमाडौँबाट।
म एकछिन भइहाल्छ, एकछिनमा लिनु आउँछु ल।
अब काठमाडौँबाट हामी पुराना तिनजना साथीहरू अनि हामीलाई बोलाउनु हुने दुईजना सरहरूसँगै साँखुतर्फको बाटो हुँदै जर्सिङ पौवा मेलन्ची हुँदै हामी हेलम्बु गाउँपालिकातर्फ अगाडि बढ्यौँ। हाम्रो हेलम्बु क्षेत्रको यात्रा चाहिँ यो पहिलो पटकको रहेको थियो। हामी बाटोमा देखिने विभिन्न सुन्दर गाउँ बस्तीहरूको दृश्यहरू पनि प्रस्तुत गर्दै हेलम्बुतर्फ अगाडि बढ्यौँ। हामीले यात्रा सुरु गरेको स्थानबाट करिब 7 किलोमिटर अगाडि बढेपछि हामी साँखु क्षेत्र प्रवेश गर्यौँ। साँखु चाहिँ धार्मिक दृष्टिकोणले निकै महत्त्वपूर्ण क्षेत्र पनि रहेको रहेछ। श्री स्वस्थानी परमेश्वरी व्रत कथामा स्नान गरिने साली नदी पनि साँखुबाटै बहँदो रहेछ, जसले गर्दा यो क्षेत्रको धार्मिक महत्त्व निकै नै रहेको पाइन्छ।
साँखु क्षेत्रबाट केही बेर अगाडि बढेपछि बाटो जङ्गलै जङ्गलको सुरु भयो, साथै टर्निङै टर्निङको उकालो बाटो पनि सुरु भयो। यो बाटो चाहिँ साँगुरो पनि रहेको थियो। हामी साँगुरो बाटोको टर्निङै टर्निङ गर्दै गर्दै जर्सिङ पौवा भन्ने स्थानतर्फ अगाडि बढ्यौँ। यात्रा सुरु गरेको करिब आधा घण्टा पश्चात हामी जर्सिङ पौवा भन्ने स्थानमा पुग्यौँ। जर्सिङ पौवा काठमाडौँको शङ्खपुर नगरपालिका अन्तर्गत नै पर्दो रहेछ। जर्सिङ पौवा एउटा सुन्दर स्थानको रूपमा पनि रहेको रहेछ। घना जङ्गल कटेपछि आउने बस्ती भएको कारणले पनि यो क्षेत्र सुन्दर थियो। यहाँबाट काठमाडौँ उपत्यकाको सुन्दर दृश्यहरू अवलोकन गरौँ भन्ने हाम्रो विचार थियो, तर मौसम धुमिएर काठमाडौँतर्फको दृश्यहरू केही पनि नदेखिएको कारणले हामीले यहाँबाट देखिने काठमाडौँको सुन्दरतालाई अवलोकन नगरी नै सिधै हामी हाम्रो यात्रामै अगाडि बढ्यौँ। जर्सिङ पौवाबाट केही बेर अगाडि बढेपछि नाङ्ले भन्ने बजार क्षेत्र प्रवेश गरिँदो रहेछ। जर्सिङ पौवाबाट केही उकालो बाटो अनि फेरि ओह्रालो बाटोको यात्रा गरेर नाङ्ले बजार हुँदै हामी अगाडि नै बढिरहेका थियौँ। टर्निङै टर्निङको केही बेरको ओह्रालो बाटोको यात्रापछि हामी चापबोट भन्ने गाउँ क्षेत्र प्रवेश गऱ्यौँ। यो क्षेत्र वरिपरिको दृश्यहरू सुन्दर थियो, बाटो पनि सहजै थियो तर टर्निङ थियो। हामीले चापबोट वरिपरिको दृश्यहरूलाई पनि केही बेर अवलोकन गऱ्यौँ। चापबोट वरिपरिको दृश्यहरूलाई केही बेर अवलोकन गरेर अब हामी यहाँबाट अगाडि नै बढ्दैछौँ। यहाँबाट हाम्रो बाटो ओह्रालै ओह्रालो रहेको छ भने बाटो केही साँगुरो छ अनि टर्निङै टर्निङको पनि छ, तर बाटो त्यति अप्ठ्यारो चाहिँ छैन। भर्खरै पिच गरिएको जस्तो बाटो सुन्दर पनि देखिरहेको छ। हामी अगाडि नै बढिरहेका छौँ। अहिले चाहिँ हामी यो पोखरी चौर भन्ने स्थानमा आइसकेका छौँ र यहाँ केही बेर चिया खाएर अनि हामी अगाडि बढ्नेछौँ। हाम्रो लक्ष्मी सर चिया पिउँदै हुनुहुन्छ होइन त?
ल त आमा पोखरी चौरमा आएर यसरी चिया पिउनुपर्छ, हेरौँ है।
गर्मीमा चिया खाइएछ त होइन? ल कसरी पिउने? ओहो, सुरुप्पै बनाउनु
राइट, अर्को एउटा
लो बधाई छ तपाईँलाई।
झापाली पियाइयो नि त।
पोखरी चौरबाट केही बेर ओह्रालो झरेपछि ढकाल गाउँ पुग्यो। ढकाल गाउँबाट केही बेर अगाडि बढेपछि छाप भन्ज्याङ भन्ने स्थान पुग्यो। छाप भन्ज्याङ चाहिँ काठमाडौँ जिल्ला र सिन्धुपाल्चोक जिल्लाको सिमाना छुट्याउने गाउँ रहेको रहेछ। छाप भन्ज्याङबाट दुईवटा बाटोहरू छुट्टिने गर्दा रहेछन्। तल्लो बाटोबाट जाँदा पनि हामी मेलन्ची हुँदै हेलम्बु गाउँपालिका नै प्रवेश गर्ने रहेछौँ भने माथिल्लो बाटोबाट पनि हामी मेलन्ची हुँदै नै हेलम्बु गाउँपालिका प्रवेश गर्ने रहेछौँ। तर तल्लो बाटो केही अप्ठ्यारो र हिलाम्मे भएको कुरा हामीलाई हामीसँग आउनुहुने सरहरूले जानकारी गराएपछि हामी माथिल्लो बाटोको यात्रा गर्दै अगाडि बढ्यौँ। माथिल्लो बाटोबाट जाँदा दृश्यहरू पनि सुन्दर देखिन्छन् भनेर हामीलाई सरहरूले जानकारी पनि गराउनु भएको थियो। उहाँहरूकै अनुरोधले हामी माथिल्लो बाटोको यात्रा गर्दै अगाडि बढ्यौँ।
काठमाडौँबाट यात्रा सुरु गरी करिब 1.5 घन्टाको यात्रा पश्चात सहजै बाटोको यात्रा गरी हामी यतिखेर यो बाहुनपाटी भन्ने स्थानमा आइसकेका छौँ। यो चाहिँ सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिका अन्तर्गत पर्दछ। तल मेलम्ची खोला बहिरहेको छ भने यतापट्टि सुन्दर बजार पनि देखिरहेको छ। खोलाको किनारमै बाहुनपाटी बजार। हामी यो बजारको दृश्यहरूलाई पनि केही बेर अवलोकन गर्दैछौँ। त्यसपछि हामी निरन्तर मेलम्ची बजार हुँदै अनि हेलम्बुतर्फ नै अगाडि बढ्नेछौँ। इन्द्रावती नदी र मेलम्ची खोलाको सम्मिश्रण भएर बगिरहेको सुन्दर मेलम्ची खोलाको किनारमै बसेको बाहुनपाटी बजार वास्तवमै सुन्दर पनि थियो। वरिपरि खेतीयोग्य जमिनका फाँटहरू पनि देखिरहेका थिए। बीचमा खोला बगिरहेको दृश्य जो कोहीलाई मन्त्रमुग्ध बनाउने दृश्य देखिन्थ्यो। हामीले बाहुनपाटी बजार वरिपरिका दृश्यहरूलाई निकै बेर अवलोकन गर्यौँ। तलतर्फ हेर्दा इन्द्रावती नदी भनौँ या मेलम्ची खोला सलल्ल बगिरहेको थियो। यही खोला तल गएर दोलालघाटको नजिकै सुनकोशी नदीमा मिश्रित हुने रहेछ। हामीले वरिपरिको दृश्यहरू पनि निकै बेर अवलोकन गर्यौँ। बाहुनपाटी बजार वास्तवमै सुन्दर रहेछ। यो क्षेत्रमा खास गरी ब्राह्मण जातिहरूको बसोबास रहेको कारणले बाहुनपाटी नामाकरण भएको भन्ने कुरा पनि हामीसँग आउने सरहरूले हामीलाई जानकारी गराउनु भयो। हामीले वरिपरिको दृश्यहरू निकै बेर अवलोकन गरेर यही बाहुनपाटी बजारको बीचबाट हाम्रो यात्रालाई अगाडि बढायौँ। बाहुनपाटी गाउँबाट केही बेर अगाडि बढेपछि हामी सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिका अन्तर्गत पर्ने मेलम्ची बजार क्षेत्र प्रवेश गर्यौँ। मेलम्ची बजार निकै विशाल बजारको रूपमा पनि रहेको रहेछ। मेलम्ची खोलाको किनारमै अवस्थित मेलम्ची बजार सुन्दर पनि देखिरहेको थियो। तर यो क्षेत्र चाहिँ खोलाको किनारमै बसेको भएको कारणले होला सायद निकै गर्मीको पनि महसुस भइरहेको थियो। हामीले बिहानको खाना मेलम्ची बजारमा खाने निर्णय पनि गरेका थियौँ। हामी मेलम्ची बजारमा बिहानको खाना खानतर्फ अगाडि बढ्यौँ। हामी यतिखेर चाहिँ यो सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिका अन्तर्गत पर्ने मेलम्ची बजार क्षेत्रमा आइसकेका छौँ। काठमाडौँबाट यात्रा सुरु गरी करिब 3 घन्टाको यात्रा पश्चात हामी यहाँ आइपुगेका छौँ र यहाँ चाहिँ अब हामी खाना खान्छौँ अनि यहाँबाट हेलम्बुतर्फ अगाडि बढ्छौँ। यहाँसम्म आउँदाको बाटोको दृश्यहरू सुन्दर पनि थियो भने सहज बाटोको यात्रा पनि भइरहेको थियो। अब अगाडि चाहिँ हामीले अफरोड बाटोको यात्रा गर्नुपर्ने हुन्छ। अब के कस्तो छ अनि हामी बाटोको अवस्था पनि प्रस्तुत गर्दै हेलम्बुतर्फको यात्रामा अगाडि बढ्नेछौँ। मेलम्ची बजारमा हामीले बिहानको खाना खायौँ। गर्मी ज्यादै भएको कारणले हामी मेलम्ची बजारमा निकै बेर बस्न पनि सकेनौँ। माथि हेर्दाखेरि इन्द्रावती नदी र मेलम्ची खोलाको सङ्गमस्थल पनि देखिरहेको थियो र यहाँ आइसकेपछि एउटा निकै महत्त्वपूर्ण रहस्य पनि के खुल्यो भने यो बजारलाई पहिला दोभान भनिँदो रहेछ। इन्द्रावती नदी र मेलम्ची खोलाको सङ्गमस्थलमा रहेको कारणले दोभान भनिएको रहेछ भने पछि मेलम्ची नामाकरण गरिएको रहेछ। खास मेलम्ची गाउँ चाहिँ अब हामी जान लागिरहेको ठाउँमा रहेको रहेछ। आखिर दोभान बजारलाई मेलम्ची नामाकरण किन गरियो त अनि माथिको मुख्य मेलम्ची गाउँलाई चाहिँ किन पछाडि पारियो त, त्यस विषयमा पनि हामी त्यो गाउँमै पुगेर थप जानकारीहरू पनि लिने नै छौँ र हामी मेलम्ची बजारमा बिहानको खाना खाएर अगाडि नै बढिरहेका छौँ। अब अगाडि बढिसकेपछि देखिने दृश्यहरू भने अझै सुन्दर र अद्भुत पनि हुनेछन्। बाटो चाहिँ अब यहाँबाट अफरोड सुरु भएको रहेछ। हामी इन्द्रावती नदीलाई छोडेर मेलम्ची खोलाको किनारै किनारतर्फ अगाडि नै बढिरहेका छौँ।
मेलम्ची बजारबाट केही बेर सुन्दर गाउँघरहरूको दृश्यहरू अवलोकन गर्दै गर्दै अगाडि बढेपछि तराङ मराङ भन्ने स्थानमा पुग्यो। तराङ मराङ पनि एउटा सानो बजार क्षेत्र नै रहेको रहेछ। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ तराङ मराङबाट मेलम्ची नगरपालिका र हेलम्बु गाउँपालिका पनि छुट्टिँदो रहेछ। तराङ मराङमा रहेको पक्की पुल तरेपछि हामीले मेलम्ची नगरपालिका अन्तर्गत पर्ने भूभागलाई छोडेर हेलम्बु गाउँपालिकाको भूभागतर्फ प्रवेश गर्यौँ। अब अगाडि बढेपछि हिमालय क्षेत्रको प्रवेशद्वार पनि भनिन्छ र अबको दृश्यहरू भने अझै धेरै सुन्दर पनि हुने रहेछन्। हामी हेलम्बु गाउँपालिका प्रवेश गरेर मेलम्ची खोलाको किनारै किनार अगाडि बढ्यौँ। तराङ मराङबाट केही बेर अगाडि बढेपछि ग्याल्थुङ भन्ने गाउँ पुग्यो। ग्याल्थुङ गाउँमा चाहिँ हेलम्बु क्षेत्रकै पुरानो विद्यालय रहेको कुरा पनि हामीसँग आउने सरहरूबाट हामीले जानकारी प्राप्त गर्यौँ। तर विद्यालयतर्फको दृश्यहरू अवलोकन नगरी सिधै हामी हाम्रो यात्रामै अगाडि बढिरहेका थियौँ। हाम्रो यात्रा अझै धेरै लामो भएको कारणले हामीलाई केही ढिला हुने भएको कारणले पनि हामीले विद्यालयतर्फको दृश्यहरू अवलोकन नगरी सिधै ग्याल्थुङ बजारबाट अगाडि नै बढ्यौँ। ग्याल्थुङबाट केही बेर अगाडि बढेपछि हामी चनौटी भन्ने स्थानमा पुग्यौँ। चनौटीबाट अब हामीले मेलम्ची खोला तर्नुपर्ने रहेछ। चनौटी वरिपरि घरहरू पुरै भत्किरहेका भग्नावशेषहरू जस्ता दृश्यहरू पनि देखिन्थे। यो क्षेत्रमा चाहिँ आजभन्दा 3-4 वर्ष अगाडि आएको विनाशकारी बाढी पहिरोले पुरै घरहरू बगाएको दृश्य रहेछ। हामीले यो दुःखद दृश्य पनि केही बेर अवलोकन गर्यौँ। त्यसपछि केही माथितर्फ हेर्दा एउटा चुटल भन्ने गाउँ देखियो। गाउँ निकै सुन्दर थियो। वरिपरि खेतीयोग्य जमिनका फाटहरूमा धानहरू पैलपुर भएको दृश्यहरू पनि देखिन्थ्यो। यो चाहिँ बर्खे धान रहेको रहेछ। हिउँदे धान पनि अब लगाउने सुरुवात भइसक्न आँटेको अवस्था थियो। चुटल गाउँ वरिपरिको दृश्यहरूलाई पनि निकै बेर हामीले अवलोकन गर्यौँ। यतातर्फका बस्तीहरू गाउँहरू चाहिँ साँच्चै नै सुन्दर थिए। मलाई चाहिँ यस्तै गाउँघरहरू ज्यादै मनपर्ने भएको कारणले पनि यो दृश्यहरूलाई निकै बेर अवलोकन पनि गर्यौँ। दुःखको कुरा चाहिँ नदी नालाको किनारमै मानिसहरूले घर बनाउनुहुन्छ, नदी नालालाई मिचेर अनि बाढी पहिरोले बगाइदिन्छ। बगाएपछि मानिसहरू घरबार विहीन हुने गर्नुहुन्छ। यो चाहिँ एउटा मानिसहरूले बुझ्नुपर्ने कुरा पनि हो। भरिसक नदी नालाको छेउछाउमा घरहरू नबनाउनु नै राम्रो हुन्छ। हामीले विगत वर्षमा पनि सुनकोशी नदी र रोसी खोलाले वितण्डा मचाएको दृश्यहरू अवलोकन गरेका थियौँ। यतातर्फ आउँदा पनि यस्तो दृश्य देखेपछि ज्यादै दुःख पनि लाग्यो। हामी चनौटीबाट मेलम्ची खोलाको पुल तरेर अगाडि नै बढ्यौँ।
अहिले चाहिँ हामी एउटा यस्तो ठाउँमा आइसकेका छौँ। यहाँबाट तीनवटा गाउँ एकै ठाउँबाट देख्न सकिन्छ। यो दृश्य अवलोकन गर्दैछौँ। यतापट्टि अगाडि देखिरहेको गाउँलाई तार्के भनिन्छ। यो गाउँ पनि सुन्दर छ भने बाक्लो बस्ती पनि छ। त्यसै गरी यतापट्टि देखिरहेको गाउँलाई चाहिँ घोडे भनिन्छ, जुन यो मेलम्ची खोलापारीपट्टिको गाउँ सुन्दर पनि छ गाउँ। माथि माथि अग्ला पहाडहरू पनि देखिरहेका छन्। त्यसै गरी यतापट्टि चाहिँ माङकाल भन्ने गाउँ पनि देखिरहेको छ। तीनवटा गाउँ एकै ठाउँबाट देखिने यो सुन्दर दृश्य हामी हेर्दैछौँ। अनि यहाँ चाहिँ मेलम्ची खोलाले बगाएको बगर, यो पहिला सबै धान खेतहरू थियो, यहाँ घरहरू पनि थिए, आबादी थियो, राम्रो थियो, हराभरा थियो, सुन्दर थियो। तर अहिले बगाएर पुरै बगरमा परिणत भएको छ। तपाईँहरूले सुन्नु पनि भएको होला, आजभन्दा लगभग 4 वर्ष अगाडि यो पुरै यहाँ बस्ती सुन्दर थियो, अहिले बगाएर पुरै यस्तो बगरमा परिणत भएको अवस्था छ।
अहिले चाहिँ हामी यो किउल बजार क्षेत्रमा आइसकेका छौँ र यो चाहिँ हेलम्बु गाउँपालिकाको केन्द्र पनि रहेको रहेछ। र यहाँ आइसके पश्चात गाडीहरू इन्ट्री गराएर मात्रै अगाडि प्रवेश गर्नुपर्ने नियम पनि रहेको रहेछ। हेलम्बुका महत्त्वपूर्ण ठाउँहरू, पर्यटकीय स्थलहरू तपाईहरुलाई देखाउने नै छौँ। भिडियो कस्तो लागिरहेको छ अन्तिमसम्म हेरिदिन नछुटाउनुहोला।
हेलम्बु गाउँपालिकाको केन्द्र किउल बजारमा गाडीलाई इन्ट्री गराएर हामी अगाडि बढ्यौँ। केही बेर तेर्सो बाटोको यात्रापछि फेरि बाटो उकालो सुरु भयो। पारिपट्टि हेर्दा सुन्दर गाउँ बस्तीहरू पनि देखिरहेका थिए। उक्त गाउँलाई तुङदाम्बे गाउँ भनिँदो रहेछ। यो क्षेत्र चाहिँ खास गरी शेर्पा र हेल्मु समुदायहरूको बसोबास भएको कारणले पनि यतापट्टिका गाउँठाउँहरूका नाम चाहिँ अलिकति फरक किसिमका र उच्चारण गर्न पनि केही अप्ठ्यारो जस्ता नामहरू सुनिन्थे। हामी उकालै उकालो बाटोको यात्रा गर्दै तार्के ग्याङतर्फ अगाडि बढ्यौँ। अब चाहिँ दृश्यहरू पनि सुन्दर देखिन सुरु भइसकेका थिए। अब हामी हिमालको काखैमा बसेको गाउँतर्फ अगाडि बढिरहेका थियौँ।
यहाँनिर चाहिँ दर्शकवृन्द पहिला पक्की पुल पनि थियो रहेछ अनि यहाँ घरहरू पनि थियो रहेछ। तर अहिले पक्की पुलको चाहिँ केही भग्नावशेष देखिरहेछ भने घर चाहिँ कहाँ थियो भन्ने कुनै नक्सा निशाना नै छैन, त्यस्तरी बगाएको रहेछ। यतापट्टि यो एउटा टुक्रा चाहिँ घरको यहाँ देखिरहेको छ, यस्तो अवस्था छ। र हामी यो मेलम्ची खोलाको किनारै किनार अगाडि नै बढिरहेका छौँ।
मेलम्ची खोलामा आएको बाढीले बगाएका पुल पुलेसा, घर र टहराहरूको दुःखद दृश्यहरू अवलोकन गर्दै हामी तिम्बु गाउँ प्रवेश गर्यौँ। तिम्बु गाउँबाट चाहिँ अब हाम्रो बाटो जङ्गलै जङ्गलको पनि सुरु हुने रहेछ भने पुरै टर्निङै टर्निङको बाटो पनि सुरु हुने रहेछ। तिम्बु गाउँबाट वरिपरिको दृश्यहरूलाई निहाल्दा चाहिँ साँच्चै सुन्दर दृश्यहरू देखिरहेको थियो। बिचमा मेलम्ची खोला बगिरहेको, वारिपारिका गाउँ बस्तीहरू, झरनाहरू, खोलाहरू, छहराहरूको दृश्य साँच्चै नै सुन्दर थियो। हामीले यो दृश्यलाई पनि निकै बेर अवलोकन गर्यौँ। साथै हामी जाने टर्निङै टर्निङको बाटोको दृश्यहरू पनि अवलोकन गर्यौँ। यो दृश्यहरूलाई निकै बेर अवलोकन गरेर हामी टर्निङै टर्निङको उकालोतर्फ अगाडि बढ्यौँ।
अहिले चाहिँ हामी निकै हाइट चढेर आइसक्यौँ। अगाडि विशाल जङ्गल छ, केही अगाडि ककनी गाउँ छ अनि एम्पा लामा भनिँदो रहेछ यो ठाउँलाई चाहिँ। र यहाँबाट चाहिँ पारिपट्टि यति झरना छन्, यति सुन्दर छ। यो दृश्य हामी केही बेर कैद गर्दैछौँ। यो हेरेर अनि ककनी गाउँ हुँदै हामी अगाडि बढ्नेछौँ।
यो ठाउँलाई चाहिँ ककनी भनिँदो रहेछ। यहाँ माथि एउटा अग्लो डाँडा छ जहाँ एउटा कुनै मन्दिरहरू जस्तो पनि देखिन्छ। यतापट्टि छोर्तेनहरू पनि रहेको देख्न सकिन्छ भने यहाँ तल गाउँ पनि छ। यहाँबाट देखिने केही दृश्यहरू अवलोकन गर्दैछौँ हामी। त्यसपछि हामी अगाडि बढ्छौँ। हामी जाने चाहिँ माथि देखिरहेको डाँडातर्फ जानुपर्ने रहेछ र बाटो यस्तो छ यतापट्टि ककनी डाँडा। यो ककनी डाँडा चाहिँ सिन्धुपाल्चोकको ककनी हो। ककनी धेरै ठाउँमा छ, ओखलढुङ्गामा पनि छ, नुवाकोटमा पनि छ र यहाँ पनि रहेको रहेछ।
ककनी गाउँको वरिपरिको दृश्यलाई पनि केही बेर अवलोकन गरेर हामी तार्केग्याङ गाउँतर्फ अगाडि बढ्यौँ। बाटो चाहिँ केही अप्ठ्यारो जस्तो पनि सुरु भइसकेको थियो। खोला नाला पानीको बहावहरू भएको कारणले अनि बर्खायामको समय भएको कारणले पनि बाटो केही अप्ठ्यारो जस्तो थियो। दुःखको कुरा यो बाटोमा स्थानीय सरकारहरूको नजर पनि परेको छैन रहेछ। यतिको बाटो पनि गाउँलेहरूले आफै रकम उठाएर निर्माण गर्नुभएको रहेछ। यति मेहनत गरेर आफै रकम उठाएर यो बाटो बनाउने स्थानीयहरूप्रति हृदयदेखि नै नमन पनि प्रकट गर्न चाहन्छु भने स्थानीय सरकारको ध्यान जाओस् पनि भन्न चाहन्छु।
नेपालको राजधानी काठमाडौँबाट यात्रा सुरु गरियो। यात्रा सुरु गरेको करिब 7 घन्टा पश्चात हामी यो सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका अन्तर्गत पर्ने तार्केग्याङ भन्ने गाउँमा आइसकेका छौँ। यो चाहिँ हिमालय क्षेत्रको एउटा सुन्दर बस्ती हो र यहाँ चाहिँ हेल्मो जातिहरूको बसोबास रहेको छ। हेल्मो जातिहरू शेर्पा जातिहरू जस्तै मिल्दोजुल्दो जाति र एउटा छुट्टै पहिचान भएको जाति पनि हो। र यहाँ चाहिँ लगभग 60-65 को हाराहारीमा घरहरू सङ्ख्याहरू रहेका छन्। यहाँको हाइट चाहिँ करिब 2600 मिटरको हाराहारीमा पनि रहेको छ। र यो गाउँ चाहिँ खास गरी एउटा रोचक कुरा के छ भने यहाँ काटमार गरिँदैन र मासु खान पनि निषेधित गरिएको छ। एकदमै महत्त्वपूर्ण कुरा, यहाँका मानिसहरूले न काटमार गर्छन् न मासु नै खान्छन्। यस्तो अचम्मको गाउँ किन होला त, त्यस विषयमा हामी गाउँमै प्रवेश गरेर त्यसबारेमा पनि जानकारी लिनेछौँ। र गाउँ पनि अत्यन्तै सुन्दर छ, हिमालको काखैमा बसेको बस्ती र हरियाली पनि छ। र हाम्रो यो गाउँमा आज बास हुन्छ। आज हामी यो गाउँको सेरोफेरो डुल्नेछौँ अनि भोलिबाट हामी अझै माथिको यात्रातर्फ जानेछौँ। अब चाहिँ हामी आजको हाम्रो वासस्थानतर्फ जाँदैछौँ र हामी यो गाउँ अझै घुम्न बाँकी नै छ। यो गाउँका मानिसहरूको रहनसहन, संस्कार, संस्कृति सबै कुराहरू हामी तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। रोचक कुरा चाहिँ यो गाउँमा न त काटमार गरिन्छ न त मासु नै खाइन्छ। एकदमै के कारणले होला त, त्यसबारेमा पनि हामी स्थानीयहरूबाटै बुझ्नेछौँ।
साउनीलाई पनि
यो मकैको सातो हो गाउँको?
गाउँको करुको।
ए
ढाँटेको सातो हो।
हजुर।
भोटि अरे यहाँ साउनीहरू सातो बनाउँदै हुनुहुन्छ। आहा, ल चिया आयो नि ट्याक्कै हिसाबले। ल चिया ल्याएपछि चिया आयो होइन, मिठो रहेछ त।
अब उसिनेर दिने हो।
आज आलु उसिनेर खाने हो नि त तार्केग्याङ गाउँमा।
आलु उसिनेर तालुमा हानिदिनु न।
तालुमा आलु हाले।
ल चिया सक्न पाएको छैन, आलु आयो। आहा, आलुलाई त एकजनाले यहाँ
के लाएर मन्त्र लाएर
यन्त्र लाएर।
सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिकामा रहेको तार्केग्याङ गाउँ, जहाँ हेल्मु जातिहरूको बस्ती रहेको रहेछ। यो गाउँमा पहिला 150 को हाराहारीमा घर सङ्ख्याहरू रहेका रहेछन् अनि पुरानै प्रकृतिका घरहरू पनि रहेका रहेछन्। तर पछि भूकम्प गइसके पश्चात यहाँ अहिले कङ्क्रिटका घरहरू बनेको देख्न सकिन्छ भने अहिले यहाँ प्राय बसाइ सरेर मानिसहरूको सङ्ख्या र घर सङ्ख्या पनि कम भएको देख्न सकिन्छ। अहिले यो गाउँमा लगभग 60-65 को हाराहारीमा मात्रै घरहरू रहेका रहेछन्। यो गाउँका मानिसहरूले मान्ने धर्म बुद्ध धर्म रहेको रहेछ। यहाँ गुम्बा, छोर्तेन र मानेहरू पनि प्रशस्तै रहेका देखिन्छन्। यहाँबाट नजिकै आमायाङ्ग्री ट्रेक पनि जान सकिने भएको कारणले यो पर्यटकीय दृष्टिकोणले पनि निकै महत्त्वपूर्ण गाउँ रहेको रहेछ। यहाँ प्राय होटल व्यवसायहरू पनि प्रशस्तै रहेका रहेछन्। हामी पनि होटल याङ्ग्री पिकमा आएर बास बस्यौँ। यहाँका मानिसहरूको मुख्य पेसा पशुपालन र कृषि नै रहेको रहेछ भने पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकहरू पनि प्रशस्तै आउने भएपछि यहाँका मानिसहरूले पर्यटनलाई पनि आफ्नो व्यवसायको रूपमा प्रयोग गरिरहेको अवस्था रहेछ। यहाँका मानिसहरूको जनजीवन तिब्बती संस्कार र संस्कृतिसँग मिल्दोजुल्दो पनि रहेको रहेछ। यहाँका मानिसहरू सोझा र इमान्दार किसिमका रहेका रहेछन्। हेल्मु जाति शेर्पा समुदायसँग मिल्दोजुल्दो जाति पनि रहेको रहेछ, तर हेल्मु जातिहरूको छुट्टै भाषा र संस्कृति पनि रहेको कुरा हामीले स्थानीयहरूबाट बुझ्यौँ। यो क्षेत्रमा भ्रमण गर्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई स्वागत गर्न माहिर रहेका यो क्षेत्रका मानिसहरूको हँसिलो मुहारले जो कोहीलाई मक्खै पनि बनाउने गर्दथ्यो। तार्केग्याङ गाउँबाट नजिकै हिमालयका श्रृङ्खलाहरू पनि देखिने गर्दथे। अब हामी तार्केग्याङ गाउँका विभिन्न स्थानहरूको पनि अवलोकन गर्नेछौँ र यहाँको रोचक रहस्य जुन काटमार गर्न निषेधित गरिएको छ, काटमार गर्दाखेरि यो गाउँमा जरिमाना पनि तिर्नुपर्ने हुन्छ, त्यसबारेमा किन त्यसो गरियो त त्यो पनि केही क्षण पश्चात बुझ्ने नै छौँ।
हामी तार्केग्याङ गाउँका विभिन्न स्थानहरू डुल्ने क्रममै रहेका छौँ। यहाँ चाहिँ प्राय पर्यटकीय क्षेत्र भएको कारणले धेरैजसो होटल र होमस्टेहरू खुलेको देख्न पाइन्छ र नजिकै आमायाङ्री पनि भएको कारणले यहाँ आएर काठमाडौँबाट मानिसहरू यही तार्केग्याङ गाउँमा बसेर गाउँको दृश्यहरू अवलोकन गरेर यहाँ बसेर अनि माथि बिहानै आमायाङ्री दर्शन गर्न जाने पनि गर्नुहुन्छ। र हामी पनि यहाँनिर अहिले आमाला होमस्टेमा आइसकेका छौँ। यहाँ होमस्टे यस्तो मजाले निर्माण गरिएको छ, यस्तो सुन्दर ठाउँमा। यहाँबाट पारिपट्टि हेर्दा हिमालहरू पनि देखिन्छ। र अब म यो होमस्टेको बारेमा पनि केही जानकारीहरू लिँदैछु।
टासी
टासी देले, नमस्कार।
नमस्ते।
हजुरको होमस्टेमा त हामी पो आइपुग्यौँ त आज।
हजुर, आउनुहोस् न, आउनुहोस्, आउनुपर्छ नि है।
ओहो, कति मजाले सजावट गरेर बनाउनु भएको रहेछ है। के के हो नि यो?
यो भयो पमा सुक्पा, यो भयो पे, यो भन्छ यो के हाम्रो कुराबाट टलिङ के अरे भलुमिन्दो।
हजुर हजुर हजुर
यो भयो साग हो है, माङ्गिन छेमा।
हजुर।
यो च्याउ हजुर, फोजोक च्याउ भन्छ।
च्याउ हो यो? ओहो, हजुर।
यो लेकबाट लिएको हामीले के अरे त्यो भन्छ जिम्बू।
जिम्बू।
हजुर, लेकबाट लिएको।
हजुर।
यो माथि चौरे घरबाट लिएको घिउ।
चौरीको घिउ।
हजुर, यो चौरेको छुर्पी।
छुर्पी।
यो भन्छ छोक्युर्पु, लेकबाट लिएको।
हजुर हजुर।
यो अघि हामीले टिपेको पहिलो चिया भयो सुन चिया।
सुनचिया। ए
यो भन्छ रुक्पा। यो यसको टेस्ट चाहिँ लसुन जस्तो त्यस्तो हुन्छ।
हजुर हजुर। ए, यो सबै लेकबाट ल्याउनु भएको आइटमहरू, औषधि नै औषधिको भण्डार।
हजुर, यो सबै लेकबाट लिएको, सबै औषधि औषधि लिएर आएको छ।
ओहो, यो हजुरको होमस्टेमा चाहिँ अहिले मानिसहरू आयो भने बस्न पाउँछ?
अब पाउँछ। अस्तिदेखि एक सिजन दुई सिजन बसिसक्यो। अहिले चाहिँ किनभने अलि मर्मत गर्दैछ, रङहरू लाउँदैछ।
हजुर
त्यसैले अब आमालाई होमस्टे आउने चाहनेहरूले welcome to. अनि यस्तो अर्ग्यानिक चिया घिउ हालेर चिया बनाइदिन्छु, यो अर्ग्यानिक साग पकाइदिन्छु, यस्तो च्याउको तरकारी पकाइदिन्छु।
हजुर। च्याउको तरकारी। हजुर।
लसुनको ठाउँमा यो फुल यो भन्छ नि हाम्रो कुराबाट रुखुवा भन्छ, अनि यो लसुनको टेस्ट हुन्छ।
वन लसुन। हजुर। अनि यो चिया बनाइदिनुहुन्छ, सुन चिया।
हजुर, त्यो सुनको चिया बनाइदिन्छु, अलि लामो हुन्छ।
अनि यो छुर्पीको रोटी दिनुहुन्छ होइन?
अनि यो छुर्पी पनि
हो, सबै
हेर्नुहोस्, अनि यो छुर्पी पनि दिन्छु। अनि यसको अचार मिठो हुन्छ नि, यो हाम्रो कुराबाट छोक्युर्पु भन्छ, पदम चाल, त्यसको अचार बनाएर खुवाउँछु।
अचार। हजुर। पदम चाल। हजुर। अब यो स्वाद चाख्नको लागि चाहिँ हाम्रो आमाला होमस्टेमा आउनु पर्यो।
हजुर, पर्यो।
हजुर, एकदमै। यो चाहिँ तार्केग्याङ हेलम्बु गाउँपालिका 1 नम्बर वार्डमा।
तार्केग्याङ हेलम्बु आमाला होमस्टे हो।
हजुरको कन्ट्याक्ट नम्बर पनि भनिदिनु न, ए अहिले आउन कोही चाहनुहुन्छ भने।
मेरो कन्ट्याक्ट नम्बर त अब मैले कन्ट्याक्ट छैन, अनि यहाँ
कण्ठ गर्नु भएको छैन? ए, म बोर्डमा खिचेर
मैले बोर्डमा खिचेको छु बाहिर।
बोर्डमा खिचेर हाल्ने ल।
हालिदिन्छु नि त है हजुरको। दर्शकवृन्द, तपाईँहरू पनि आउन चाहँदै हुनुहुन्छ यदि आमायाङ्री पिकको भ्रमण गर्न, दर्शन गर्न भने यहाँ आएर तार्केग्याङ गाउँको आमाला होमस्टेमा आएर बस्न सक्नुहुन्छ।
कार्ड छ। हजुर, अनि मैले यही कपमा हालेर चिया खुवाउँछु।
यहाँ हाम्रो दिदीले चाहिँ मिठो मिठो परिकार जो जङ्गलमा पाइन्छ त्यो जडीबुटी यसरी कलेक्सन गरेर ल्याएर पनि तपाईँहरूलाई चखाउनु हुनेछ।
हजुर।
यो च्याउ पनि हेर्नुहोस् कस्तो मजाको छ र यहाँ विभिन्न सबै जडीबुटी नै जडीबुटी, यसको यस्तो महत्त्वपूर्ण स्वादहरू चाख्नको लागि चाहिँ यहाँ आउन सक्नुहुनेछ।
आमाला होमस्टेको सञ्चालक दिदीसँग केही बेर रमाइला कुराकानीहरू गरेर हामी तार्केग्याङ गाउँकै अर्को क्षेत्रतर्फ अगाडि बढ्यौँ।
टासी देले नमस्कार।
टासी दिले नमस्ते।
हजुरको नाम भनिदिनु न।
मेरो सोनाम दावा शेर्पा।
अनि यो गाउँमा चाहिँ खास गरी हेल्मो जातिहरूको बस्ती रहेछ है।
हजुर।
हेल्मो जातिहरू शेर्पा जातिभन्दा अलग हुनुहुन्छ कि उस्तै उस्तै हो?
अब उस्तै उस्तै हो।
भनेको हजुरहरूले पनि बुद्ध धर्म मान्नुहुन्छ?
मान्ने चाहिँ बुद्ध धर्मै मान्छ।
हजुर
अब तामाङ भयो, शेर्पा भयो, टिबेटिन भयो, बुद्ध धर्मै मान्छन्।
हजुर। अनि हजुरहरूको भाषा चाहिँ छुट्टै हुन्छ,
भाषा त अब तर अलिअलि छुट्टै हुन्छ, तर मिल्नु त अलिअलि मिल्छ।
मिल्दोजुल्दो नै हुन्छ।
हामी भाषा चाहिँ टिबेटसँग पनि मिल्छ,
हजुर, शेर्पासँग पनि।
अनि तामाङसँग पनि अलिअलि मिल्छ।
अनि यो गाउँमा कति घरहरू हुनुहुन्छ नि अहिले?
घरहरू त पहिले पहिले त यो तार्की ग्याङमा मात्रै 105 घर छ भन्थ्यो, तर हामीले गनेको त छैन, भनाइमा त्यस्तो भन्दै थियो।
हुनुहुन्थ्यो। हजुर हजुर।
अझ त होला अब 80-90 अझै छ।
यहाँको घरहरू के कारणले घटे?
अब विदेश गइसक्यो, विदेश गएपछि चाहिँ उतै बसोबास भइसक्यो, अनि त्यही कारणबाट घट्यो नि।
बसाइ सरेर? ए, बसाइ सराइले पनि भयो, विदेश गएर पनि भयो,
हजुर। अनि आधी जस्तो त यो भूकम्पले गर्दाखेरि घट्यो।
भूकम्पको कारणले।
बसाइसरी धेरै भयो नि भूकम्पले। कोही ठाउँमा ठाउँ बस्नु नै पाएन, बस्नै नहुने बनाइसक्यो, त्यहाँदेखि चाहिँ बसाइसराई भयो।
हजुर हजुर। अनि यो गाउँमा चाहिँ काटमार गर्न निषेधित गरिएको रहेछ, मासु पनि प्रायः खानुहुन्न रहेछ, त्यसको कारण चाहिँ के हो?
अब बुद्ध धर्म गरेपछि त कारमार त निषेध त्यसै पनि हुन्छ नि।
हजुर
अब हिन्दू धर्ममा भए त पूजा आजा पूजा भन्छ, खसी काट्छ, राँगा काट्छ होइन।
हजुर।
हाम्रो त त्यस्तो काट्ने चलन छैन नि।
मासु पनि खाँदैन यहाँ गाउँकोले,
मासु खानु त खान्छ,
तर यहाँ मारेर खाँदैन,
मारेर खाँदैन, त्यसै लडेको
लडेको
त्यही बाघले, चितुवाले के भालुले मरेको सिनहरू चाहिँ खान्छ।
आफैले मारेर चाहिँ यहाँकोले खाँदैन।
आफूले मारेर त खाँदैन।
ए, यो भनेपछि
अब आफूले मारे पनि त बुद्ध धर्म गरेको के फर्क्यो?
हत्या त बुद्ध धर्मको उसमा छैन नि त होइन, सिद्धान्तमा अहिंसा भनिन्छ, त्यसैले गर्दाखेरि यहाँ काटमार गरिँदैन।
छैन छैन छैन। हजुर
हजुर हुन्छ, जानकारी गराइदिनु हजुरलाई धन्यवाद छ।
हजुर। धन्यवाद।
दर्शकवृन्द, आजको भिडियोमा हामीले सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका अन्तर्गत रहेको हेल्मो जातिहरूको बस्ती रहेको सुन्दर तार्केगाङ गाउँको दृश्यहरू अवलोकन गर्यौँ। काठमाडौँबाट तार्केगाङसम्म आउँदा बाटोमा देखिएका गाउँठाउँहरूको दृश्यहरू पनि प्रस्तुत गर्यौँ। अब यसपछि हामी तार्केगाङ गाउँबाट नजिकै रहेका विभिन्न सुन्दर एवं रोचक स्थानहरूको पनि अवलोकन गर्नेछौँ भने यो क्षेत्रका रहस्यमय ठाउँहरूको पनि अवलोकन गर्नेछौँ। आजको भिडियो तपाईहरुलाई समग्रमा कस्तो लाग्यो त कृपया कमेन्ट गरी अवश्य पनि बताइदिनु होला र भिडियो मन परे धेरैभन्दा धेरै सेयर गरी एक लाइक पनि अवश्य गरिदिनु होला। आजको लागि भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुप्रति हृदयदेखि नै आभार प्रकट गर्दै बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।